आउने
पैसा पनि आउँछ नि त।
केरा अब नपालौँ है, केरा फेरि पाकिहालेछ,
कान्छाको पैसाले मात्रै कहाँ पुग्छ हौ?
केरा पाकिहालेछ फेरि।
त्यहाँ पनि पाएको।
केरा पाकेर हामी सबैजना तनावमा छौँ यहाँ।
कान्छाको पैसा ठुल्ठुलोमा जान्छ, हाम्रो पैसा तिउन तरकारीमा जान्छ नि त।
हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई। म अरुण राई खोटाङबाट र हामी अरुण राईको मम्मी हो, अरुण राईको पापा हो।
ए मम्मी भन्न सुहाउँदैन, यति छु।
के भन्नु त अनि मम्मी नभनेर चाहिँ के भन्नु त?
हँ? दिदी भन्नु।
ए अँ आमा के साह्रो र।
के ढलेको यो
मोसो।
अनि अब चाहिँ हामी उठिसक्यौँ सबैजना, अरू सबैजना उठिसक्नुभयो, म मात्र उठ्नु बाँकी थिएँ, त्यो पनि उठाउनु भयो मम्मीले। तोरी पनि छ क्या हो?
हिजो मिनीले पठाइदिएको।
कृष्णनीले दुई पटक
ए त्यही त, कहाँ रहेछ तोरी भन्छु नि म त। ऊ त्यहाँ के छरेको बाबा? सागबारीमा रोपेको कि छरेको?
सागै छरेको
पलायो?
पलाएर हुने त्यतिको हुनै आँटिसक्यो, सुक्नु पो थाल्यो चाहिँ पानी लगाइदिएको।
ए ए यो मुनिको कस्तो भयो सागहरू?
त्यो
एक पात कुहुँदै म ऊ झर्दै पो गर्छ यो मुनिको साग त।
पानी नपुगेर होला हौ।
को नि त्यो?
खै अब चाहिँ हामी खाजा खाने हो, खाजा खाएर फेरि भिडियो एडिट गरेर अपलोड गर्नु छ, दिउँसो फेरि पढ्न जान्छ। अब चाहिँ थुक्पा खान आँटेको हामी,
4 गते यहाँ मङ्गलबार,
थुक्पा खाएर अब जाने हो।
पास्नी चाहिँ गुन्यु चोलोमा पनि भेट्नु पर्यो।
या
अहिले 4 गते मङ्गलबार धुपबाती पनि गर्नुपर्ने बाहुन बोलाएको छ। ऊ माथि त्यो
कसो गुन्यु चोलो?
सिरिस्टे र उसको बहिनीलाई गुन्यु चोलो दिने अरे हौ।
के अरे त्यो उको सुभाषको छोरीको गुन्यु चोलो अरे।
सुभाष। ए के गर्नु पर्यो? हामी तिनजनाले चाहिँ थुक्पा खाँदैछौँ।
थुक्पा पाखा लुप्पा
मम्मीले खै के के लाएर बनाउनुहुन्छ हो थुक्पा? आलुको चाना, करेलाको चाना, खोर्सानी।
करेलाको चाना खोर्सानी पनि पाप्रा पाप्रै पो छ।
हेर्दाखेरि यो मिठो जस्तो चाहिँ लाग्दैन, तर मिठै हुन्छ है
खै के गर्नु त, मेरो बनाइ नै यस्तै
कुनै कुनै होटलको भन्दा चाहिँ। भेज थुक्पा हो यो। रेस्टुरेन्टको छुट्टै टेस्ट हुन्छ, अब यस्तोको छुट्टै टेस्ट। यसरी खानु न।
हिजोको पैसाले 20 माला ट्याक्सी ल्याएँ मैले,
कति भएको थियो र? कति भएको थियो र?
1000 जस्तो भएको थियो,
एक मानाको 50 रुपियाँ,
30 रुपियाँ।
30 रुपियाँ। 600को ल्याएको। मजाले बिक्री हुँदो रहेछ केरा।
केरा एक बारी मात्रै भए राम्रो बिक्री हुन्छ, 5-6 बारी भइदियो र गाह्रो भयो नि, रातै पऱ्यो। अस्ति त म 1 बजी आइपुगेको थिएँ।
हिजो चाहिँ,
साँचमा
फेरि मामाहरूसँग भेट्यौँ,
हिजो साँझमा पो आउनुभयो।
त्यो उकोमा फेरि ट्याक्सी मागिरहेको छु, त्यो तेजु मामाको
नेपाली कि सेतो?
यो चाहिँ सेतो
नेपाली
फेरि
त्यो र के छ एक
ए केरा पाकेको पाकै भयो, फेरि केरा पाको, हाम्रो काम नलाग्ने भयो।
काम त लाग्छ, बोकेर लानु चाहिँ पऱ्यो।
धेर भयो क्या केरा। यहाँ पापाको चाहिँ थम्बनेल खिचेँ मैले, पापाको थम्बनेल खिचेँ मैले चाहिँ राखिदिनु भयो। यसको चाहिँ 3टा पाकेछ नि, 3 कोसा। यो चाहिँ मिठो हुन्छ खासमा केरा योभन्दा नि म पापा, यसको चाहिँ बास्ना मिठो हुन्छ।
हिजो चाख्नु लाएर पनि किन्नु लाग्ने माथि
यस्तो खालको थियो होइन?
चाखेपछि किन्नु पर्छ भनेर पनि लगे।
यो चाहिँ मिठो छ, यो केरा चाहिँ मिठो छ यो भन्दा, यसको औसतमा यो सानो छ तर यो भन्दा मिठो छ।
के गर्नु त अनि बजारभरि के र अहिले।
यो चाहिँ गुलियो खालको चक्लेट जस्तै गुलियो हुन्छ हौ, यताको लास्टै गुलियो हुन्छ केरा पनि। अब चाहिँ म त्यहाँ परमा हिँडेको, भान्जाहरूको धान छिट्नु छ आज नि। म चाहिँ छिट्नु पऱ्यो भनेर यतै बस्न आँटेको घरमै। उता भान्जाहरूले चाहिँ बिटा लिएर आउनुहुन्छ, म चाहिँ धान हान्ने बस्ने, मुठा मुठा पारेको ड्याङ ड्याङ हान्ने पछार्ने मात्रै हो। भोलि हिजो नै भान्जालाई म पछार्नु मात्रै आउँछु भनेको थिएँ, हुन्छ मामा भनेको थियो। सो पछार्नु जाने हो, अनि हेरौँ को को हुन्छ पछार्ने। यो चाहिँ घर नजिकै हो, आज चाहिँ बिटा लिएर आइसक्यो होला सके। यस्तो मौसम छ अचेल चाहिँ, तुवालो लागेर कि धुलो उडेर केही देखिँदैन वारिपारीको। खाजालाई हो कि भन्छ नि, टुक्रा टुक्रा मिलाएर राख्नु भएको छ।
होइन होइन नि, होइन।
अनि यो चाहिँ खाजा लु,
हजुर, करेला पनि छ, पर पनि छ, सिमल र करेला।
ए ठिक छ ल। यहाँ मास्क भाउजूहरूकोमा मास्क रहेछ र लिएको, यो चाहिँ अलिक छोटो खालको रहेछ, अर्को त्यहाँ तल दिदीहरूकोबाट ल्याउनु पर्ने भयो। यति मौलाको मास्क भइहाल्यो नि यो त भाउजूलाई नि, यति छोटै पऱ्यो। सिमलले तातो तातो छ त हौ, मैले नि त्यही भनेको अघि,
के
यहाँ तताऊ न।
कान्छाले आज खाजा यही दिने भन्छन् नि।
यो पनि हो खाजा भनेको होइन भन्नुहुन्छ दिदी।
बिहान खाइसक्यो बाबु,
ए बस यहाँ तताउनुहुन्छ नि। यो चाहिँ हाम्रो झोला है रोटी।
ऊ त्यहाँ तताउन होस्, घाँटी दुखिरहेछ नखाउँ,
के पाकेछ ल।
यो चाहिँ हाम्रो
सिमलको रुख र सिमल हेका उठ्छ त।
मैले पोलेको,
माथिबाट आएको
मैले सिमल झार्दै थिएँ त मिनेका सोफामा
सिका।
केही बिग्रेको नै छैन यो।
मिना उमेश
ओ को को हौ फेरि माउरी बाउलाई रहेको रहेछ त्यहाँ। आइपुग्यो? आइपुगेको छ दाइ। यो यसले त सानो भारी लिएर आएछ त। आमामामा, खोइ त अरू चाहिँ
आउँदैछन् दाजु। मौरी भएको छ नि।
यहाँ पनि मौरी रहेछ। मजा भयो? को को छन्?
टन्नै छन्। मेरो त होइन 15-16 जना जति हो दाजु।
थुप्रो रहेछन् नि, म नजाँदा नि हुने रहेछ नि। हिँड्नु न, जान्न म।
तपाईँ पनि यतै आउनुभएको र कि
होइन, किन आउनु म त।
फोटोलाई आउनुभएको कि यसै?
सुकेको छ के?
हजुर
सुकेको छ के?
ठिकै हो
हलुङ नै छ।
हजुर। उतै छ यहाँ, किन फुकाइरहेको?
दिल्ली अङ्कल पनि आउनुभयो क्या?
हजुर
ए हाम्रो कान्छा भान्जा पनि रहेछ नि त। अङ्कल बिटा
खोइ झऱ्यो झरेन नान्ती। मासु कुकुर हेर्ने बेला सुन्ने आएको थिएँ।
भान्जौ डेन्जर ल्याइएछ त।
हजुर तल
थुपारियो यता अट्छ त, ओह्रालो आउन ल्याउनु पर्थ्यो, अट्दैन होला।
ए यता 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 मामा।
अट्दैन नि, दुई तिन खाल्छन्।
आल्छी आल्छी।
ल्याउनु टुप्पो चाहिँ नगरौँ होइन।
ल ल माग्नु पऱ्यो नि त। ए बिटाको त ऊ बजार आइहाल्यो नि। भान्जा आइपुग्यो? यो सोलिड भारी ल्याइएछ त।
भारी बढ्यो त्यो भएर सकेमा नि त।
गड्डा बोकाइरहेछ फेरि।
अन्त के हुन्छ र खै।
धनियाँ लाउनु भयो?
हजुर,
मुखमा आइरहेछ देखेर।
आज मङ्कोबाट लिएर लगाइदिएको भयो।
ए दिदीले चाहिँ यहाँ खोर्सानी पिस्दै हुनुहुन्छ, म चाहिँ तातो पानी खाँदैछु है।
खोर्सानी पिस्ने पनि फेरि राम्रो राम्रो छ, सिलौटो पनि।
यस्तै हो सबै घरमा।
हामीलाई झन् ढुसी पर्छ र कहिले पिस्दैनौँ अनि।
अनि हाम्रो त त्यो के त्यो खोर्सानीहरू नपिसी हुँदैन। अनि कहिले मसलाहरू।
झन् पो मिठो हुन्छ त। दिदीले जाँड खाँदै हो यहाँ चाहिँ। मिठो छ दिदी त?
जाँड मिठै छ, अस्ति तिहारको।
म तिहारमा खाइनँ नि।
तपाईँ आउनु भएन नि, हामी त खायौँ नि। हुने होइन त?
घाँटी दुख्ने र
तातो पानी।
म तातो पानी खान्छु होला।
हुन्छ, तातै पानी खानु न, बिना पाप्रो तपाईँ चाहिँ।
यो जालिरहेको छ कि त्यही भएर अलिक नझाँचौँ भन्ने छ।
अब चाहिँ जेस दाइ।
जेस त अब
है तर रेसेमा झरेपछि झै बद्दो रहेछ झन्।
मेरो पनि गर्नु है त।
ल ल ल, जहाँ पक्रिनु रहेछ त, डोकोमा रहेछ नि त। ए ल हानेर दाजु।
यहाँको त्यो मेना भिटा बोक्दाखेरि तोफ्री पाइएन भने फुस्केर यत्रो हुन्थ्यो। तोफ्री भन्दा सजिलो जोगाउने रहेछ नि।
नजाने रहेछ।
नजाने रहेछ नि त, नजाने होइन, रहर चाहिँ तोफ्री गएकै सानो र।
खाजा चाहिँ रेडी हुँदैछ यहाँ। करेला इस्कुस, करेला त होइन यो। सिमले कहाँ थियो भने यत्रो? ठिक छ। आम्बो त। हो नि। स्वाद है, स्वाद है भन्छ। यो जिब्रो सुरुमै जिब्रो हान्दैछ त भाइ त।
पर त दाल
भाइ यार।
लाइट बाल्नु पर्छ।
यो राख्यो भने त केटाहरूले खाइदिइहाल्छ।
बत्ती छैन कि हो?
बाहिर होला।
बालौँ नै बालौँ।
यो रहेछ।
बालौँ।
यो बल्दो रहेछ। ल।
बल बल। ए खोर्सानी झारी नि।
हो, खोर्सानी थोर भयो भनेर।
खोर्सानी थोर भनेर थप्दै गर्नु।
सुहान भाइ, तिमी चाहिँ जिब्रो नखाएको, यो खाऊ नि जिब्रो।
खाँदैछु।
सुरुमै।
ए सुरु गरिहालेको। शोभा लु है भाइ।
हुन्छ दाजु।
माइजू त्यसमा ल है लु। अङ्कल पी है लु। हुन्छ लु, सुरु गरिसकेँ। लु चाहिँ बास्ता सेलमा होइन।
हुन्छ। अब चाहिँ खोर्सानीमा चोप्दै खाने। भाउजू म यहीँ खाम, नाङ्लोमा त खानु हुँदैन भन्छन्। यसरी खाने होला भाइ। आम कति धेरै गुलियो हौ। पसल नजिकमा छ भनेर गाँठे चिनी त कम त लानु हुन्छ।
त्यो गरौँ है, छिटो फिल्म बनाउनु जानुपर्छ नि।
यो है।
रामकुरेका ताने माथि बाजे धानीका।
यसलाई हुन्न। यो साग खाने आज? अनि भाले नकाट्ने? ल भाले लिनु जान्छु भनेर साग लिएर आउनु तपाईँ धोका दिने यसरी। सुसन भाइले त धेरै हल्लाउँदो रहेछ क्या।
डर छ।
हेरौँ है, ऊ रिङ्गटा छुटेर झरिहाल्छ नि त्यो त। हेरौँ है अब ऊ ऊ ऊ।
ए लु अब चाहिँ आए एक लट जवानहरू।
खनिहरू
ओइ के गरेको त्यो? आम्मा
ए
यो बिटा चाहिँ के भएछ? बटरफ्लाई भएछ त। खास भारी नपुगेर रहेछ के जम्मै खोक्ला खोक्ला मिङ्गा है।
खै अर्को दुईजना र
टन्न लाइछ, टन्न लाइछ। ए भान्जा खुसी अहिले चाहिँ?
आउँदैछन् अझै।
काइला भाइ, हालाट्टा मामा, प्रजुन भाइ,
शेर्पा दाजु,
शेर्पा दाजु,
चारजना,
चारजना, तिनजना चाहिँ थाहा छ कसलाई। अहिले चाहिँ भक्का भक सबैले हान्नु थालेको। पाँचजनाले हानिरह, झाँटिरह, अरू बाँकीले मुठा बान्ने हान्ने। ऊ यहाँ दुईजना कुन्यु मिलाउने, कुन्यु चाहिँ भित्र पसिसक्यो लाजले।
बाउलाई उता खानु आँटिसक्यो।
त्यो ढुङ्गा चाहिँ कसैले हल्लाउनु नसक्ने रहेछ, जति बल गरे नि लुङ चाहिँ सिक्का हल्लाउनु सक्दैन त। हिचा
खामाका
खेलका खेलका बोकेको होइन हौ, सियो खेलका भनेर फेरि। ड्याम केटाहरूले यहाँ कस्दैछ है मुठा चाहिँ दह्रो।
एकदम दाजु कसिरहेको छु मैले।
ल भाइ दामी कस्दै
जिब्रो टोकेर भयो भने
म मिलाउँदैछु यहाँ।
काकाले मिलाउँदै हुनुहुन्छ यहाँ।
बाँधिरहेको छ, म यसरी खिचेर कसिरहेको छु नि।
यहाँ भदै फेरि।
तिम्रो काइला भाइ है, काइला भाइ।
हो दाजु ल है।
भान्जीले चाहिँ साग बनाउँदै हुनुहुँदो रहेछ। साग र उ खाने होइन, साग दाल खाने हामी। बोडा दाल हो। ऊ जस्तो याद आउँछ होला, अलिकति फिल्म लाग्यो भने त नागी जस्तो नि। फिल्म त नलाउने होला नि, कि लाउने? लगायो भने चाहिँ ठ्याक्कै नै हुन्छ है, नागीको नै स्वाद आउँछ। यो चाहिँ अहिलेदेखि तताइराखेको। जुन आइसकेको छ, अब चाहिँ यहाँ हम्काउने काम हो, बटुल्ने काम भइरहेछ। माथि जुन आउँदै थियो हरायो त हौ। सकिन लाग्यो जस्तो छ है। हाम्रो एक लट हामी चाहिँ यहाँ दाल साग उम्लिँदैछ, यहाँ भान्जीले उमाल्दै हुनुहुन्छ। हामी चाहिँ पर्खिरहेको छौँ यहाँ। सकियो।
त्यही त सजिलो किन गरौँ त आएको
भान्जा के भयो त?
मामाश्री भोलाइ चाहिँ नदेखाउनु है, हामी त भएको छ।
भाले मे कराउँदैन त नि भाले नि। लौ आमा को मुठी भाले ल्याउनु भएछ? ए धुप रे भाले को कसले बेट लगाएको अघि यहाँ?
बेट लगाएको होइन हौ, अनुमान मात्रै
ए अनुमान मात्रै हो। कि म त बेटै लाग्यो भनेर नि। 6.5 मुरी 7 मुरी भन्दै। ल ल कति पाते हो यो?
अनि मे थाल्ला
5 पाते? ए 5 गरौँ, 5
पाती राम्रो जान्छ भन्नु है त। होइन, उता चाहिँ झुसिर चाहिँ हाम्रो जान्छ।
5 पाती।
झुसिरहनु छ पाती।
मैले 5 पाती हाङको
5 गरौँ, 5। निम्ठो निम्ठो।
घटाउनु पर्छ है।
ए हनुमान घाटामा जाने
लाउ त लाउ त।
भतिजो।
सुसन भाइ लुगा नि अब यस्तो जल्दो बल्दो
कति भयो?
जिते भाइ हजुर के गर्नु खोइ अब भाइ?
ए खतमा त हो बाबु।
कसले जित्यो? कसले जित्यो?
कसैले जितेन।
हो र।
7 मुरी 5 पाती हुन्छ।
हामी त क्रसै गर्छ भनेको त हो।
कति भयो त?
के गर्नु के बोल्नै छोडे। भर्दैछु है। ट्रायल आयो जस्तो भइगयो नि।
भान्जा दुईपट्टि है।
हामी पनि 6 मुरी ए 6.5 मुरी अलिक बढी नै हुन्छ नि, ठ्याक्कै भयो।
आउनु चाहिँ कति आयो?
10 पाती पुग्ने रहेछ।
7 मुरी 10 पाती?
7 मुरी एक गालो भयो। होम चापो खाएपछि
कसैले भेटिन्न।
कति बढाउनु कति बढाउनु?
जिते बराबर हो। अब चाहिँ भात खान थाल्यो। पिकनिक नजाने भन्छ।
फेरि खाउँ है अब। चिसेको लाग्यो।
बुवा काट्दैन। जाम ए भान्जा पनि खाने पनि पैसा पर्छ। भात खाइयो है साथीहरू। भान्जाले देखेको छैन होला, मजाले पनि देखेको छैन होला, वाइट छैन के। जोस्।
फेरि पनि जाम भनेको मिनेर मिठो हुन्छ नि।
किम्चो लाग्नु पऱ्यो, भोक लाग्नु पऱ्यो। अनि अलिक 3-4 जना साथी चाहिन्छ क्या। तातो पानी ल्याइदिनु न।
तातो पानी।
हजुर। म चाहिँ अब घर आइपुगिसकेँ। पापाहरूले भात खाइसक्नु भयो जस्तो छ। ए भात खाएकै छैन? किन हौ ढिलो? आज दाङमा बनेको। म चाहिँ जान्छु सुत्न अब। नाक पोलेर यहाँ खपिसक्नु छैन।
सन्चो छ माथि,
सन्चो तल पनि छ अर्को। यो चाहिँ पापाले बुन्नु भएको आज सक्नुभएछ। कति दिनमा सक्नुभयो पापा?
अस्तिको दिन 4 बजी थालेको, हिजो
ए यो चाहिँ मम्मीलाई मासहरू सुकाउनुको लागि होइन है? हजुर। ए गुन्द्रुक सुकाउनुको लागि अरे यो पापाले बुन्नु भएको। राम्रो छ। यो कति पर्छ होला किन्दा? अचेल त पाइँदैन पनि होला हौ बजारतिर। अचेल बनाउनै छोडिसक्यो मान्छेले। अब मम्मीले
यति पनि छैन, 500मा बेचेको अस्ति माथालाई।
ए भात खानुहुन्छ मम्मीहरूले। म चाहिँ अब गएर सुत्छु। आज टाउको दुखिरहेछ। आज चाहिँ टाउको पनि दुखिरहेछ, नाक पनि पोलिरहेछ, सबै यस्तै भइरहेछ, घाँटी पनि पोलिरहेछ।
कहिलेसम्म?
7 मुरी होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। अनि भोलि फेरि नयाँ vlog, new day new vlog लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट, बाई बाई।